हेलो, गुड मर्निङ, नमस्ते साथीहरू, स्वागत छ बिसी गाउँले भ्लगमा। आराम र आरामताको कामना गर्दछु। साथीहरू, आज चाहिँ मैले घरभित्र रुमदेखि नै भिडियो स्टार्ट गरेको छु। आज बिहान 5 बजेदेखि पानी पर्न थालेको है, पानी परेको परेकै छ। आजको चाहिँ मेरो भ्लग चाहिँ सुरुवात गरिसकेको छु र म बिहानदेखि आज घरभित्रकै मैले किचनतिरको यसो आफ्नो फ्यामिलीको चाहिँ भिडियो बनाउँदैछु। भिडियोलाई हेर्दै गर्नुहोला है। अब म चाहिँ चिया पिउँछु, चिया पकाइराखिदिएको रहेछ। यता लौका सब्जी काट्दैछ। आज चाहिँ लौकाको सब्जी खाने हो। बाहिर चाहिँ पानी एकदम परिरहेको छ है साथीहरू। छानाको पाइपबाट पानी यत्रो झरिरहेको छ, पुरै पानी परिरहेछ। म चाहिँ बाहिर खटियामा बसेर सुरुक्क चिया पिउँदैछु साथीहरू। पानी पुरा बलेसी पानी यसरी बगिरहेछ, पानीमा टेम्पू कुदिरहेछ। कुकुर पनि भिजेर आएछ र सिसोमा चुचुरुक्क परिरहेछ जाडोले। हामी चाहिँ बिहानको चिया पिउँदैछौँ, चिया पिउँदै सब्जी काट्दैछ है। अनि बुहारी चाहिँ उता धारामा जाँदैछ, ब्रुस गर्नु गएको होला। पानी यस्तो परिरहेछ साथीहरू, पुरै बिहानको 5 बजीदेखि परेको पानी पुरै परिरहेछ। आकाशतिर यस्तो छ, पुरै ड्याम्म छ, केही देखिँदैन। हामीले भुटुम चाहिँ एकदम कम्ती खाने गरेका छौँ। धेर खायो भने यो सुक्दा पनि धेरै तेलले पनि। यो चाहिँ अकबरे खोर्सानीको सुकुटी साथीहरू, सुकुटी भनौँ न अब सुकेको। यसलाई चाहिँ अब काटेर मसलासँग राख्ने। अकबरे खोर्सानीको सुकुटी।
हेर्नु त साथीहरू, खाना पकाउनु भनिन्छ, खाना पकाउनु चलेको चलेकै, यता हेऱ्यो उता हेऱ्यो उता चलायो उता के लायो है, यस्तो बिजी हुन्छ। मसला लाउनु पर्यो, नुन लाउनु पर्यो, बेसार लाउनु पर्यो, चलाउनु पर्यो, चलेको चलेकै। भान्सेलाई पनि गाह्रो छ नि पकाइ तुलाइ गर्नु पनि। ल यो चाहिँ लौकाको तरकारी।
डब्ली नलाउने फुन्तु।
त्यसो नलाउने अरे। खोइ पापा कहाँ छ? पापा यहाँ छ होला। छ र? छैन होला, छैन, सकियो त पापा। के छ पासा त सकियो त।
के मागेको अन्त? ए
ए अघि मोमाले खानुभएछ।
पापाको खोल देखेछ अनि पापा भन्दैछ पा।
पानी पर्ने क्रम जारी नै छ साथीहरू, पानी परिराखेकै छ। छानादेखि झरेको धारा यी यस्तो छ, अघिभन्दा अलिकति कम भएको छ, पानी अलिक कम पर्दैछ। यी बाटो हिँड्ने मान्छेहरू पुरा छाता ओढेर हिँडिरहेछ, बाटोभरि पानी बगिरहेछ साथीहरू। पानी चाहिँ आज घनाघोर परिरहेछ। यता कुखुरा पानीमा यो सुँगुरको खोरमा ओत लागिरहेछ, सुँगुर पनि छटपटाउँदैछ, बाख्रा यता तन्किँदैछ, ऊ यस्तो छ।
टुकुलु टुकुलु टुकुलुले पापा खायो। ए टुकुलु आमा गल आमा गल बस है बल्ल। आया आया टुकुलु आया टुकुलु टुकुलु उठेर मुखै उयो भएको छैन, बिस्कुट खाएको पापा खाएको पङ्खा छु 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 छ। ओ बुवा भन न, उता हाँचिदेऊ न, हाई भन बुवालाई उता।
यता के हो? जाडो छ के को पङ्खा चलाउनु? आछ्यु छ आछ्यु।
खै दादा, जा दादालाई त। लौका।
प्याज र सुकेको खोर्सानी चाहिँ फेरि अब सर्र यो भुटेर अनि अब यो चाहिँ टक्क यो करेला लाएर अब करेला भुट्ने। यो करेलाको तरकारी पकाइसकेपछि अनि फेरि नातिको लागि आलु भुजिया, आलु भाजी कि भुजिया भन्छ। अनि त्यसपछि फेरि हामीलाई फर्सीको मुन्टा पकाउनु छ। बुहारी छाता ओढेर बाहिरको यताउता गर्दैछ, बाहिर फेरको काम। पानी परिरहेकै छ। आकाशको पानीले बाटोमा चाहिँ ठुलै पानी बगिरहेछ, यस्तो बगि नै रहेछ पानी, अझै परि नै रहेछ साथीहरू, पानी ठुलै परिरहेछ।
उठिरहेको। ए लो
यता हेर मलाई।
ओ बुवालाई हेर।
आहा।
टाउकोमा लाग्यो।
ऊ पो हेर, ऊ भिडियोमा हेर्नु आएको। लु लु रहेछ।
ए मेरो पनि हेर त।
खोर्सानी।
नातिलाई आलु फ्राई, अब बुहारीको पालो फेरि पकाउँदैछ। आलु फ्राई अब यो पकाइसकेपछि फेरि फर्सीको मुन्टा पकाउँछ। यस्तो आलु फ्राई चाहिँ खुब मन पराउँछ नातिले, अनि त्यसकै लागि भए नि यो पकाइदिनुपर्छ फाल्टै। यता दाउरे चुलामा चाहिँ फेरि यो भालेको टाउको ठुल दिदीले ल्याइदिनु भएको बुढा सुब्बा मन्दिरको। यसरी मन्दिरमा जम्मा भएको यो टाउको कलेजोहरू चाहिँ त्यो बेचबिखन गर्दैन, सबैलाई बाँडिदिन्छ। अब त्यताको छर छिमेकीलाई बाँडिदिन्छ। अनि त्यस कारणले गर्दा दिदीले हिजो ल्याइदिइराख्नु भएको थियो, अनि फ्रिजमा राखेर आज चाहिँ ठिक्क पानी पनि परेको। अब यो भालेको टाउको मजाले बनाएर चाहिँ भुटेर भुटभाट गरेर अब खाने हो साथीहरू। काटकुट गरेर सकियो। अब चाहिँ यता तेल पनि खरिँदैछ, तेल खरियो, अब ठक्क मसला लगायो अनि मासु भुट्ने हो साथीहरू। अहिले चाहिँ पानी पर्नु पनि बन्द भयो, अब पानी रोकियो। अब चाहिँ दिउँसो घाम लाग्छ होला। बिहान त बिहानभरि पानी परेर बाफ्रे। अब खानापिना पनि सबै पाक्यो, अब पस्किनु थाल्यो। अब चाहिँ खाना खान्छौँ साथीहरू हामी।
कालो भइसक्यो फुलबारीको कम्तीमा पकाएको।
फलामेमा।
लु कति टोक्नु, एकैचोटि पकाइराखेको राख्दै छ्याउ गरेपछि।
पानी पनि रह्यो। अब हामी खाना खान थाल्यौँ सबैजना है। अनि खानामा चाहिँ अब यो लौका, अनि यो करेला र आलु, यो फर्सीको मुन्टा, अनि यो भालेको टाउको भुटेको, अनि यो दाल। अब चाहिँ खाना खान सुरु गऱ्यौँ साथीहरू।
हातले खाऊ न, हातले, हातले।
ल, हाम्रो त डाइनिङ टेबल सेबल छैन, यत्तिकै जता पायो उतै खाने हामी त यसरी। यसरी खाने।
बाख्रा नि कराउँदैछ, भात खाएर मात्रै ल है त साथीहरू। हामीले खानासाना नै खाइसक्यौँ साथीहरू। अब पानी रहेर पनि घाम लाग्नु आँट्यो। अब चाहिँ दिउँसो उघ्रिने रहेछ र मेरो भिडियो पनि यहीँ समाप्त हुन्छ। फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ बिदा हुन्छु। Okay, bye bye.